ओ my God, जुत्ता त्यो लाउँथ्यो। शोभा बगालेर 25,000 घडी किनिहाल्यो।
यस्तो हालतले हिँड्नु पर्छ सपिङ गर्दा, पानी परे हा।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूले यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भने आजको साथसाथै गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज मैले बिहान बिहान भ्लग स्टार्ट गरेको छु है, किन भन्दाखेरिमा अब हामी सामान हाल्नलाई चाहिँ काठमाडौँ जानु लागेको दसैँको लागि है, त्यही भएर चाहिँ मैले आज बिहान बिहानै भ्लग स्टार्ट गरेको छु गाइज। आज अहिले चाहिँ म सोल्टिनलाई कुरेर बसेको, आज चाहिँ सोल्टिनको स्कुटरमा जाने, अनि त्यही भएर म सोल्टिनलाई कुरेर बसिरहेको छु। अब आज चाहिँ हामी त्यहीँ बसिन्छ होला गाइज, किन भन्दाखेरिमा अब झरीको मौसम पनि छ, बाटो कस्तो छ थाहा छैन है, अब जाम पनि छ अरे, चेकिङहरू पनि भइरहेछ नि त गाइज। अहिले त्यो जति पनि मान्छेहरू जेलबाट निस्केको छ अरे भनेर चाहिँ अब चेकिङहरू भइरहेको नि त। अस्ति मेरो देवर बाबु आउँदाखेरि पनि त्यस्तै चेकिङ भएर धेरै टाइम लागेको थियो, राति 1:30 बजे कति बजे आइपुगेको थियो त्यो। अनि त्यही भएर चाहिँ चेकिङहरू पनि भएर चाहिँ एकदम जामहरू एकदम धेरै हुन्छ अरे। अनि जति पनि मेरो साथीहरू पसलतिरको साथीहरूको जो पनि बासै बसेर आउनु पऱ्यो बिचरा, त्यही भएर हामी झन् साधनमा जानु लागेको, पानी कतिखेर पर्छ कस्तो हुन्छ, राति कतिखेर आयो भने डर हुन्छ नि त। अनि पहिला त अब सेफली आइपुग्थ्यो, राति जति 11 बजोस् 12 बजोस् हामी घर आइपुग्थ्यो जसरी पनि। तर अहिले चाहिँ अब रिस्क नलिउँ होला भनेर है, अब कतिखेर बाटो कहाँनिर के छ नि थाहा छैन, अनि फेरि कस्तो कस्तो मान्छेहरू कहाँ हिँडिरहन्छ थाहा हुन्न नि त। त्यही भएर चाहिँ यसपालि चाहिँ हामी त्यहीँ बस्ने, आनन्दरी जाने अनि आनन्दरी सपिङ गरेर चाहिँ बसेर भोलि बिहान आउने खानासाना खाएर भन्ने सोच गरेछौँ गाइस। त्यही भएर चाहिँ हामी ढिलो ढिलै हिँड्न लाग्छ, नत्र भए यतिखेरसम्म त हामी मुगलिन पुगिसक्थ्यौँ, मुगलिन कटिसक्थ्यो गाइस। अहिले 6:30 भइसक्यो, हामी यहीँसम्म छ गाइस। अब 7 बजीतिर हिँडिन्छ होला सोल्टिनलाई पर्खिँदा पर्खिँदा। त्यही भएर चाहिँ आज हामी ढिलो नै जान्छौँ अनि आनन्दरी सपिङ गरेर चाहिँ अनि हामी आउँछौँ गाइस। हेर्दै गर्नु हजुरहरू यहाँ चितवनबाटको काठमाडौँसम्मको मेरो आजको ट्राभल गाइस। हामी निस्केको, आमा गयो, आमा गयो, हामी निस्केको गाइस। ल महारानी बल्ल आइपुगी, अहिले लाउला।
जाडो भयो मलाई त, खुट्टा चिसो।
अनि तिमीले यस्तो किन नला त?
त्यो लाएन त नि,
अचम्मको हिरो नि पल्टिने पल्टेछ त्यसको साथ।
अस्ति सुकै आएन नि त। अनि म
मैले त गाइस यो लगाएको छु नि त, स्कुटरमा हिँड्दा यो लगाउँछु, उसले त उसको पनि छ तर लगाउन बिर्स्यो अरे क्या। योले न्यानो हुन्छ, भित्र के हुन्छ थाहा गाइस, यस्तो फर हुन्छ यो, अनि यो भित्र पनि हुन्छ फेरि हाम्रो लुगा। आज सधैँ लगाउँथ्यो उसले, आज लगाउन बिर्सेछ कि।
ट्र्याक बाक्लो लाएर हो कि
यसलाई के यस्तो पारेर पानी पऱ्यो भने यो त भिजिहाल्छ बेबी।
अहिले गराउला, पानी पऱ्यो भने पानी पऱ्यो।
ल ल ल हामी हिँडेको है गाइस अब। बाई बाई।
के हो यार, त सेल्फ जोर्नी भने क्या आफैले
अब काठमाडौँ आफैले आफैलाई
होला।
यो हेर्नलाई, तर भिडियोमा त्यति राम्रो देखाएन, टाढा भयो, नजिकबाट भएको भए दामी हुन्थ्यो। यो खिच्नलाई हामी रोकेको, त्यहाँ पनि रोकेछन् मान्छेहरू, हामी पनि यहाँ रोकेर भिडियो बनाएको गाइस। हेर्नु त कति राम्रो कुहिरो आहा। ल स्टार्ट गर बेबी ल। उताबाट त कस्तो राम्रो देखेछ
पुरा हेर नि त्यहाँबाट पानी
त्यही भएर त पहिला म यहाँ चितवन पुगेँ
पानी परेर रोकिएको हो कि यो पानी आउँछ है।
ओके।
सामान्य फागुन चैते रमाइलो लाग्यो।
इच्छा त आउन पुरा कुहिरो, यस्तो दामी कुहिरो छ गाइस। र जलबेरी आमामा लाइन, गाडीको त पुरा लाइन छ त हो, के को लाइन हो यस्तो?
भयो त बाबा
के गरेर चल्खा के, कहाँ जाम्ला भने होला यो ट्रक?
के गरे कि
अचम्म।
यो कता लिपीहरू
अनि हेर टर्निङमा पुरा यसरी ओभरटेक गरेको अनि त्यसै हुन्छ एक्सिडेन्ट।
हिँड्ने बेलामा पऱ्यो कि आज हामी। ल गाइज हामी मुगलिन पनि आइपुग्यो बल्ल।
ट्रकको लाइनै उकालोमा
मुगलिन आइपुग्दै 8 बज्यो। अब यसपालि काठमाडौँ कति बजी पुग्छ थाहा छैन। ल हेर्नु त गाइज हामी यहाँ खाजा खान रोकेको है अहिले।
अँ
खाजा खान रोकेको है।
के भने मैले त कति भने
पछाडि त यहाँ यस्तो रहेछ। ल ठिकै छ, तिमी भन न, म गएर भन्छु के के रहेछ।
कालो चिया खाने है?
तिमीले भन्यो दुइटा दुइटै भन्यो?
अँ कालो चिया। अँ
ल ल, तर नखाम भने म त।
खाने नि, तरकारी रोटी चाउचाउ अन्डा।
आमामा सबै भनी भ्याएँ, सबै कुरा।
आएको त भोक राख मलाई।
भोक लागेछ गाइस आज केही पनि खाएन कि। हिजो अस्ति त हामी पहिला आउँदै त खाएर आउँथ्यौँ, तर यसपालि केही पनि खाएर आएन नि त, खानु मन लागेन कि बिहान बिहान, त्यही भएर उसलाई भोक लागेको छ, सबै कुरा मगाइ भएछ गाइस।
सेल दुइटा भन्नुभएको छ है?
हजुर हजुर। छ्या सेलरोटी खाऊ सोल्टिनी, सेलरोटी हाङ्ग टोकिहाल टोकिहाल, भोक लाग्यो भनेको होइन।
अहिले खानु।
तयारी हुँदैछ अब, पेट पूजा गरियो, तयारी हुँदैछ गाइज हाम्रो अब फेरि सवार। ओ my God, जुत्तामा त्यो लगाउनु त्यो मैले देखेको थिएँ त अनलाइनमा, तिमीलाई पठाएको थिएँ नि, त्यस्तो मगाउनु पऱ्यो अब।
जुत्तालाई चेन्ज अँ त त्यस्तो अँ ट्याक्कै इलास्टिक हुन्छ कि जुत्ता बोट
हामी जाम भएको अवस्था पनि बढाउनु अब सोल्टिनीको पालो
जाम हो जाम गाइज, हेर्नु त डोजरले पुरा खनिरहेको,
तातो यस्तो रहेछ नि यहाँ नि डोजर गर्ने बाटो कहिले हो सर्लक्क बन्ने है, सधैँ कन्डिसन के हुन्छ क्या हो डोजरहरूले।
फुटाएको पो रहेछ।
चुकुर पाउनु पाए त पुग्दैन नि। आँखाले पनि आँखा यता पनि
ओभरटेकै गर्न पाएन क्या आज त, फेरि गाडी ठ्याक्कै सबै हिँड्ने बेलै पऱ्यो नि त, बिहान त अलि खुल्ला हुन्थ्यो। धुलो गाइस धुलो। ल यहाँबाट बल्ल हामी छिर्यो गाइज, अब सीतापाइलाबाट हामी छिर्यो। बाटो कस्तो छ हो?
इन्ट्रान्स त राम्रो देखिएन, उता त राम्रै छ नि, यहाँ त
बाटो छैन होला बन्द, यहाँ यिनीहरू सानो सानो गाडीहरू आएको के अरे, बाटो बन्द छैन होला।
तिन हावा मजा लाग्यो। माथि प्लास्टिकले ओखम जस्तो लाग्छ नि उता गएर मसला
ओहो मसला के बास्ना, मसला बास्ना,
त्यो भुटेको मसला है, पिन्नी मसला होला नि, मेल होला कि मेल अँ मसला पिन्नी मेल होला।
भुटेको मसला चटपट मेल हुनसक्छ, मसला पिनी मेल हुनसक्छ। दसैँ लाग्यो सबैजना पिन आयो कि त। अ अ अ अ ल अब चाहिँ सरर हिँड्यो गाइस बल्ल।
आइया मै
हुन त यो बाटो नि अहिले सबैले थाहा पाइसक्यो, धेरै नै आउँछन्। तर जस उताको भन्दा चाहिँ खाली नै हुन्छ।
धुलो कम।
सर्टकट त नभनौँ, जस आनन्द हुन्छ। सर्टकट चाहिँ यही लामो छ अरे झन्। नगरपालिका।
धन्यवाद, तपाईँको यात्रा सफल रहोस्।
धन्यवाद।
Move on.
आइया आइया टोक्नु तिमीले त आज त मलाई कम त गरे हौ त, मेरो ढाँड
यति धुन पऱ्यो कि हिलो हिलो भयो।
त कचक र कुचुक कचक र कुचुक गरे।
उहाँ लानु पठाएर हाल्नु भयो नि त।
आए आए ऊ त्यो माइक्रो पनि आएर छ माथि।
यता।
के काठमाडौँ आइपुग्यो। ओ my God, अब फेरि काठमाडौँ भन्ने बित्तिकै क्राउड आउँछ होइन। ओ तर धेरै क्राउड त अलिक कम भएको क्या है पहिलाको हेरेर त। फाइनल्ली हामी काठमाडौँ आइपुग्यौँ। अब हामी न्यु रोड झरेर फोटो खिच्नु नपाए नि भिडियो मात्रै भयो नि गरेर। उता मन्दिरलाई हेर्नु त, यस्तो कुना कुनामा मन्दिर, यत्रो सानो छ बाटो जाने ठाउँ, मन्दिर कत्रो कत्रो छ। ल हेर्नु त, हामी त्यही बस्नु पाए हुन्थ्यो एकछिन आनन्दरी। त्यसरी त अलिक 4-5 दिन लिएर आउनुपर्छ होला, किनभने हाम्रो टाइम अति त्यस्तै छ। जिरो टाइम कहिले हुने होला, आनन्दको टाइम हामीलाई पनि। काठमाडौँको भिड
काठमाडौँको जाम हेर्नु त गाइस, काठमाडौँको जाम ओमा
सबै एउटै कलर लगाएर अब विशाल बजार आउनु लाग्यो है। यहाँबाट विशाल बजार होइन ल है, काठमाडौँ विशाल बजार आइपुग्यो। कस्तो एउटै टाइप एउटै कलर लगाएको, कति राम्रो
गाइस, हामीले त यहीँ हेलमेट छोडिदिनु पऱ्यो यहाँ गाइस। स्कुटर यहीँ पार्किङ गऱ्यो, अब जाने हामी।
के अरे रञ्जनाको थकालाएर फ्ल्याट भयो त थकेले।
थकालाएर मर्नु लाग्यो।
ल अङ्कलको पसलमा आइपुग्यो। सुरुमा फर्स्ट इन्ट्री हाम्रो होइन, हाम्रो फेभरेट अङ्कल, फेभरेट अङ्कलको पसलमा आइपुग्यो।
हाम्रो फेभरेट बाटो
फर्स्ट इन्ट्री हाम्रो रञ्जनाको। ल भाइ
गाइस, हाम्रो खाजा, हाम्रो रञ्जनाको ठेलाको खाजा है गाइस।
हुन्छ हुन्छ हुन्छ।
के भयो अरे?
यहाँबाट पैसा भएन अरे कि
ए ल ल ल, चिल्लो चिल्लो भयो भनेर धेरै नखाम भन्ने कुरा हो। यसले हाम्रो दिनभरि धान्छ होइन, अब खाजा जानु फुर्सद हुँदैन अब हाम्रो। गाइस हामी चाहिँ अहिले रञ्जनाको सबभन्दा लास्ट फ्लोरमा आएको छौँ। सोल्टिनी चुज गर्दैछ कपडा। ब्ल्याक धेरै नहोला, हजुरहरूलाई धेरै त देखाउँदैन, थोरै थोरै क्लिप चाहिँ म सपिङ गरेको देखाउँछु है गाइस तपाईँहरूलाई। हेर्नु यो पुरा पहिला त यो पुरा बत्ती बल्थ्यो, अहिले त बिग्रेछ। तल त सोचमा त सोचे हो, अनि फेरि यसो हेर्दै हिँड्नु पनि मिल्यो नि त, हेर्दै जानु तलबाट माथि, अनि माथिबाट सपिङ गर्दै आउने गाइस हामी। त्यही भएर चटपट भनेको चौचो साँझ मात्र रहेछ कि
के हो मेरो कपडा नि है, म त को लोट्छ झिलिमिली परेर कपडा
किन यो वान पिस लगा ब्यागहरू यो चाहिँ भिडियो बनाउनु मन लाग्यो मलाई। ब्यागको कसले बोक्ने यस्तो ब्याग भयो? ए ओमा डेन्जर ब्याग हेर्नु त गाइस, रञ्जना खतरा खतरा ब्याग छ। गुन्डो
सपिङ गर्दै पोको र पुन्तुरो बोक्दै माग्ने बुढी यस्तै देखायो तिमी त्यहाँ। अब
अनि के अरे उतामा त काठमाडौँमा त हामी त पोका पुन्तुरी हो नि त, पोका पुन्तुरी बोकेर हिँड्ने।
यस्तै हो होइन काठमाडौँको हाम्रो ऊ भनेको चितवनमा देख्छ, काठमाडौँमा यस्तै हो गाइज। हामी अब के गर्नु,
अझै अहिले रोडमा झन् रोडमा पनि यस्तै हो गाइस,
यस्तै हो। हालतले हिँड्नु पर्छ सपिङ गर्दा। पानी परे
भिडियो बनाएको
छाताको काम सामानको पोकाले गर्दै ल पानी परेर बिजोग भयो है गाइज। हामी त
र अनि गाइस सुन्दा है, हामी यतै नजिकै हो सपिङ गर्ने।
सपिङ गरेर आयो, अब यता होटेल खोज्न जान लागेको गाइज आज, किनकि साथीहरू पनि छ नि त अरू पनि, अनि त्यही भएर सबैजना एकै ठाउँमा बस्ने भन्ने कुरा भएको छ। त्यही भएर चाहिँ अब होटेल खोज्न जान लागेको। यता यता बेबी, यता यता आयो। टाइम मिल्यो भने यहीँबाट एकछिन यहाँ सोल्टिनी फेरि अर्को साथीले लिन जानु लाग्यो। त्यति बेलासम्म यहाँ सुन्दार हेर्न आउनु पर्ला जस्तो लाग्यो। सुन्दार के धरहरा हेर्न आउनु पर्ला जस्तो लाग्यो गाइज। अहिलेसम्म पुरानो धरहरा नै हेरेन, अब नयाँ धरहरा हेरौँ कि गाइज। फाइनली हामी रुममा आइपुग्यो है। रुम खोज्दा खोज्दा उतै नै नपाएको क्या, पुरा हल नपाएको क्या। हामी त 5-6 जना बस्ने हो नि त, अनि हलै नपाएको। अनि त्यही भएर एउटा ठाउँमा त पाएको थियो पुरा त्यो फ्लाइट के, फ्लाइट त्यो स्ट्यान्डर्ड टाइपको फ्लाइट। अब त्यस्तो त हामीलाई के काम, एक रात बस्न नि त्यति महँगो हालेर त्यो एउटा फ्ल्याट त हामीलाई के काम है। त्यही भएर हामी त्यहाँ चाहिँ बसेनौँ। फेरि त्योभन्दा यतापट्टि र चाहिँ यो घान्द्रुक रे होटल घान्द्रुक के भन्दै थियो। अनि यहाँ चाहिँ रहेछ गाइस, हेर्नु त ल, हेर्नु त गाइस, यहाँ चाहिँ पुरा यसरी 4वटा बेड रहेछ। त्यही भएर यहीँ सबैजना सेयरिङ गरेर चाहिँ यहीँ सुत्ने, सेयरिङ गरेर चाहिँ यहीँ सुत्ने भनेर चाहिँ हामी यो पुरा एउटा हल लियो है। अब किनभने साथीहरू नै आउँदैछ नि त, साथीहरू आउँदैछ, कोही सपिङ गर्न नै आएको छ पसलको लागि, कोही के भन्छ अरे बाहिर जाने साथी छ एउटा हाम्रो। अनि उनीहरू एउटा साथी चाहिँ बाहिर जान लागेको छ, अनि उसको ऊ एउटा, अनि एउटा साथी हस्पिटल। सबैजना एकै ठाउँमा बस्नु लागेको गाइस, गेट टुगेदर जस्तो पनि हुन्छ भनेर चाहिँ यहाँ बस्न लागेको। भर्याङ हिँडेको थकै लागेको गाइस हेर्नु। अब सबै साथीहरू लिन लगाएको छ, म चाहिँ रुममा थकाइ लगाएर बसिरहेको छु अहिले। म चाहिँ गाइस हिँडेको साथीलाई लिनलाई एकछिन भए पनि म एक्लै भएर आइपुगिस्। तैँले सबै काम भ्याइस्,
आइज।
सबै सपिङ भ्याइस् नि?
यामा के हो त चाहिँ भ्लग बनाउँदै हो।
विशाल बजार आइपुग्यो। के रहेछ त्यो? ओन्ली 300 हो कि 3000?
थाउजन्ड
त्यसका बाजी के हो त्यस्तो 1000?
थाउजन्ड त अनि उस रहेछ कि
झोला पनि महँगै पर्छ होला त हौ। है बाबु नानीलाई यहाँ विशाल बजारमा यसले चाहिँ बाबु नानीलाई झोला किन्न आएको अरे। कता हो कता हो तर डिपार्टमेन्ट कुन डिपार्टमेन्ट पऱ्यो थाहा भएन है। रक्सी रक्सी लागेको मान्छे जस्तो भएको त है, हामी त मोबाइलमा बोल्दै हिँडेको त धन्नै लडेन बाबुलाई।
यस्तै चल्छ नि बच्चाको लागि। राम्रो चाहिन्छ।
ल होइन गाइज, ल होइन, यहाँ शोभा बगालेर 25,000 घडी किनिहाल्यो यहाँ।
दुई पिसहरू है।
आयो
अब के अरे उनै जानु पर्ला जस्तो लाग्यो।
विशाल
विशाल बजारमा मैले अस्ति नै उनी बनाएको
बजारमा 25,000 घडी किनिहाली।
प्रायः म काठमाडौँ आउँदा विशाल बजार चाहिँ मैले सामान किनिरहेको हुन्छु।
तर पहिला खै तेरो घडी देखा त।
केही फरक पर्दैन त, केही फरक पर्दैन।
दामी।
हजुरको लागि नै हो कि?
कतिको प्राइस भन्दा प्राइस भन्नु यस्तो
हेर्नु त गाइस, शोभाको सपिङ मेरो त होइन है गाइस, शोभाको सपिङ हो यो सबै। यसले पुरा दसैँको सपिङ यहाँ काठमाडौँमा दसैँको सपिङ भ्याइसक्यो गाइस, अझै बाँकी छ है, अझै किन्दैछ यसले। होइन त खै तेरो कभर, तेरो दसैँ चाहिँ खुब लाग्यो होइन? मायालुले दररोज सपिङ गरे गाइस, के कुरा गर्नु, सब यसको यो सब सबैभन्दा ए पैसा त यसले पो खाएको त गाइस, 25,000 खाइदियो। ल
नमस्ते।
त्यो उसको बेस्ट फ्रेन्ड, ओए सुन सुन, उसको बेस्ट फ्रेन्ड त मेरो बेस्ट फ्रेन्ड, ल हेर है।
डिस्टर्ब भयो अरूलाई है।
ल जाउँ न माथि जाउँ। हाम्रो पार्टीहरू भेट भयो है त है। अब हल्ला भयो, साथीहरू सबै भेट भएको हल्ला भयो। ए सपिङ गरेर दसैँको सपिङ गरेर हैरान भयो मेरो साथीले, त्यही भएर चाहिँ ढिलो भयो होटल आउनलाई। हामी यिनीहरू पुरा पुरा भइछ हामीलाई। तिन तला माथि हिँड्दा हिँड्दा हैरान भयो हो नि, माथि तिन तला माथि लगाए थक आज यति हिँड्यो है, हिँड्यो।
थकै लाग्यो, यति हिँड्यो हिँड्यो भेटियो, एकदम रमाइलो भयो यो पल।
साथीभाइ भेट्यो नि त है, भेट्यो साथीभाइ भेट्यो। अब ऊ दुईजना टोयलेटतिर पसेका गाइज।
बेस्ट फ्रेन्ड एक्सचेन्ज आज, बेस्ट फ्रेन्ड एक्सचेन्ज।
दुईजना ऊ त्यहाँ कुनामा दुईजना, यता दुईजना, यता दुईजना।
यहाँ दुईजना कति रमाइलो।
अब सबैजना सुतिन्छ गाइज।
Good night.
अब यति भन्दै मेरो यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye guys, good night.
Bye bye.
Good
ल गुड नाइट भयो,
यता हाम्रो पनि Good night.
night.
ल गुड night.
Good night.